सशस्त्र प्रहरीले सीमा सुरक्षा, विपद र शान्ति सुरक्षाको क्षेत्रमा योगदान पुर्याएको भन्दै प्रशंसा। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सशस्त्र प्रहरीले सीमा सुरक्षा, विपद र शान्ति सुरक्षाको क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको बताउनु भएको छ। आज सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बाहिनी मुख्यालय पकले इटहरीमा 24औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मुख्यमन्त्री कार्कीले सशस्त्र प्रहरीको गौरव गाथा स्मरणीय रहेको चर्चा गराउनुभयो। सशस्त्र प्रहरीले सीमा क्षेत्रमा बोर्डर स्पोर्ट र कतिपय ठाउँमा भवनहरू नभए पनि सीमा सुरक्षाका लागि खेलेको भूमिका अविस्मरणीय रहेको बताउनुभयो। कोरोना कालमा सीमा क्षेत्रमा र विपद आउँदा अग्रभागमा खेलेको भूमिकाले सशस्त्र प्रहरी बलको कति महत्त्वपूर्ण छ भनेर देखाएको उहाँले बताउनुभयो। काहीँ विपद भयो भने सशस्त्र प्रहरी छ, यसले काम गर्छ भनेर ढुक्क हुने अवस्था रहेको पनि उहाँको भनाइ छ। मुख्यमन्त्री कार्कीले प्रदेश सरकारले 52वटा बोर्डर पोस्ट निर्माण गरेको जानकारी दिँदै आगामी दिनमा थप सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। दुई ठुला देश रहेको र भारतसँग खुल्ला सीमा रहेको आपसी समन्वय गरेर काम गर्दै देशले लाभ लिन सक्नुपर्नेमा उहाँको जोड रहेको छ। कार्यक्रममा सशस्त्र प्रहरीका प्रहरी नायब महानिरीक्षक डीआईजी शम्भु सुवेदीले धन्यवाद मन्तव्य व्यक्त गर्दै सशस्त्र प्रहरीले विभिन्न आरोह अवरोह पार गर्दै जनताको सेवा गर्दै यहाँ आइपुगेको बताउनुभयो।